साथीहरू, यो नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टिङ भइसकेपछि यसको प्राइस रेन्ज कति हुन्छ र यसपछि यसलाई होल्ड गर्ने कि हामीले बेच्ने, यी कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ। यसले चाहिँ गत फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ सर्वसाधारणको लागि 100 रुपैयाँ अङ्कित मूल्य बराबरको 18,45,000 किता सेयर निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओमा चाहिँ कुल 18,17,148 जनाले चाहिँ आवेदन दिएका थिए। यसरी आवेदन दिँदा चाहिँ 2,24,76,350 किता सेयरको लागि चाहिँ आवेदन परेको थियो। त्यो मध्ये चाहिँ 10,386 आवेदन रद्द भएर बाँकी 18,06,762 आवेदन मात्रै स्वीकृत भएको थियो। त्यसमध्ये पनि जम्मा 1,84,500 जनाले मात्रै 10 किताको दरले यसको आइपिओ पाएका छन्। अब त्यसो भए यो आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यसको प्राइस कतिबाट सुरु हुन्छ त, त्यो पनि बुझौँ है त। जस्तै यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि यसको प्राइस रेन्ज भनेको चाहिँ न्यूनतम 101 रुपैयाँ 43 पैसादेखि अधिकतम 304 रुपैयाँ 29 पैसाबाट सुरु हुन्छ। पहिलो कारोबार चाहिँ कतिबाट हुन्छ अब यो लिस्टेड भएर कारोबारमा आएपछि मात्रै थाहा हुन्छ, तर यो नेप्सेमा लिस्टेड भएपछि कारोबार सुरु चाहिँ कतिबाट हुन्छ त, न्यूनतम चाहिँ 101 रुपैयाँ 43 पैसादेखि अब अधिकतम चाहिँ 304 रुपैयाँ 29 पैसासम्म यसको सुरुवाती कारोबार हुन्छ। अब कुरा आउँछ यसलाई बेच्ने कि नबेच्ने त। यदि तपाईहरुलाई पनि यो आइपिओ परेको छ भने चाहिँ केही समय यसलाई होल्ड गरेर राख्ने। किन त योभन्दा अगाडि खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पनि लगभग 300 रुपैयाँमा ओपनिङ भएको थियो र त्यो चाहिँ बढेर 1672सम्म पुगिसकेको छ। अब त्यसो भए यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको यो आइपिओ पनि होल्ड गरेर राख्ने, नेप्सेमा लिस्टेड भइसकेपछि यसलाई तत्काल नबेच्ने, यसलाई होल्ड गरेर राख्ने। किन त अघिल्लो आइपिओ पनि 1672सम्म पुगिसकेको छ। यो भिडियो बनाउँदासम्म यसको अन्तिम मूल्य 1672 छ, यो दिनसम्म घटेको छैन, सधैँ बढिरहेको छ। अब यसपछि के हुन्छ चाहिँ आउँदो दिनमा कारोबार हुँदै जाँदा थाहा होला। त्यसैले यो हामीलाई यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ परेको छ भने यसलाई चाहिँ तत्काल नबेच्ने, केही समय होल्ड गरेर राख्ने। जस्तै तपाईँले 1500-1600 पुग्दा बेच्नुभयो भने के हुन्छ त, अहिले 1000 रुपैयाँमा भरेको सेयरले हामीलाई 15-16 हजार रुपैयाँ आउँछ। त्यसैले चाँडो चाहिँ नबेच्ने। र यसरी चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ चाहिँ तपाईँहरूलाई पनि परेको छ भने यसलाई होल्ड गरेर राख्नुहोला। अब यो सेयर चाहिँ बढेर कतिसम्म पुग्छ होला भिडियोमा कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू चाहिँ यो आइपिओ सम्बन्धी यस्तै अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यो आइपिओ सम्बन्धी सम्पूर्ण लेटेस्ट अपडेटहरू आउने बित्तिकै म भिडियो बनाएर अपलोड गर्नेछु, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।